ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल चैत्र 12 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 12 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मार्च 25 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लागा एकादशी तिथि बिहान 6:07 सम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। अश्लेषा नक्षत्र साँझ 7:59 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। सुकर्मा योग बिहान 7:13 सम्म, त्यसपछि शूल योग रहनेछ। भद्राविष्टिकरण साँझ 6:07 सम्म, त्यसपछि बवकरण साँझ 5:52 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रहगोचर। आज कर्कट राशिमा चन्द्रमा साँझ 7:59 सम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा हुनेछन्। मीन राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा अमृत योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि साँझ 7:59 सम्म कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:04 सूर्यास्त साँझ 6:17 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज आमलकी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:42 देखि दिउँसो 3:14 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:03 देखि बिहान 7:35 सम्म रहनेछ। कालबार बेला दिउँसो 3:14 देखि दिउँसो 4:46 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:39 देखि दिउँसो 12:10 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:10 देखि दिउँसो 1:42 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:46 देखि अपराह्न 6:18 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिएर बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज काम कार्यको पक्षमा तपाईँले परिश्रम खर्चिनुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्छ। तर चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि श्रमिक वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। आज काम कार्य वा पारिवारिक वा आर्थिक कुरालाई लिएर हतारमा निर्णय नगर्नुहोला। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। आज कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई म्यानेज गरेर बढ्नुपर्नेछ। तनावहरू आइपर्न सक्छ। ती कुरामा सजग रहनुपर्नेछ। नजिकको मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास भने रहन सक्ने दिन हो। बाधा अडचन गराउने शत्रु पक्ष वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट आफू जोगिएर अगाडि बढ्नुपर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्नका लागि भने त्यति राम्रो होइन। गर्दै आएको व्यापारमा मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज कारोबार ऋण लेनदेनमा ध्यान दिनुहोला। गएको धन फिर्ता नहुन सक्छ। प्रेम जीवनमा आज प्रेम वैवाहिक सम्बन्धमा अनबनको भावनाहरू सृजना हुन सक्छ। त्यति राम्रो छैन। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय देखिन्छ भने आज पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ। परिवारसँग नजिक भएर आफ्नो भावनाहरू सेयर गरेर वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। आजको दिनमा स्वास्थ्यमा मानसिक पीडाहरू बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। सजग रहेर आफ्नो गन्तव्यमा अग्रसर हुनुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि दिन अनुकूल बन्न सक्छ। आज तपाई आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्ग, कामदार वर्गहरूका लागि आज मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भनेको चाहिँ होइन। मेहनत गर्दा प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्छ। आज इष्टमित्रको साथ सहयोग रहन सक्ने, भौतिक साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ भने सहयोगीबाट साथ सहयोग प्राप्त गर्नाले चिताएका कामहरू केही सम्पादन हुन सक्छन्। आजको दिनमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने, राजनीति र सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। मन केही प्रस्फुलित रहन सक्छ। आज मित्रहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोत बढ्न सक्ने दिन हो। व्यापार व्यवसायमा केही फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आर्थिक आयमा वृद्धि हुन सक्छ। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा परिवर्तनको महसुस ल्याउन सक्ने समय पनि रहेको छ। आज परिवार बीचमा व्यवहारिक पक्षहरू सकारात्मक बन्दै अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय हो भने तपाईको प्रेम र वैवाहिक सम्बन्धका कुराहरू तपाईलाई आजको दिनमा सुन्दर लाग्न सक्छन्। तपाईको प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्दै बढ्न सक्ने समय रहेको छ। दिन राम्रो छ। स्वास्थ्य पक्ष आज अनुकूल नै रहनेछ। समग्रमा तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। समय दिन लाभदायी बन्न सक्छ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको छ भने आज श्रमिक वर्गहरूले अरूलाई प्रभावित पार्न सक्ने समय हो भने आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ। बोलीको प्रभावले काम बनाउन सक्ने दिन हो। रोकिएका कामहरू बन्नेछन् र नयाँ कामहरू पनि प्रारम्भ हुन सक्छ। आज नोकरी कामकाज गर्नेहरूका लागि पनि दिन राम्रो छ। राम्रो कामको लेखाजोखा हुन सक्छ। महत्त्वाकांक्षी योजनाहरू तपाईको सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन हिमचिम बढ्न सक्ने समय पनि देखिन्छ। आज काम कार्यका दृष्टिले सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। ऋण लेनदेनको कार्यहरूलाई तपाईले सम्पादन गर्नका लागि आज दिन सकारात्मक बन्नेछ भने राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने समय पनि हो। आज आर्थिक आय आर्जन पक्ष राम्रो बन्नेछ। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरूमा बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय हो। राम्रो सम्बन्ध बन्नेछ। सद आचरणले आत्मविश्वास बढ्न सक्ने, धैर्यता, लगनशीलतापन आफैमा बढ्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्ध सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू सकारात्मक हुन सक्ने, अन्य सदस्यहरू खुसी रहन सक्ने, आफू पनि खुसी रहन सक्ने समय रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने, मन हल्का हुन सक्ने समय हो भने अध्ययन अध्यापन पक्षहरू सकारात्मक बन्न सक्छ। स्वास्थ्य अनुकूल रहनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशि हुने महानुभावहरूले आजको दिनमा तपाईबाट केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्, कुरा काट्नेहरू पछि पर्न सक्ने समय पनि रहेको छ भने आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। शारीरिक र मानसिक रूपमा तनावहरू कम आउन सक्ने, काम कार्यप्रति लगनशीलतापन बढ्न सक्ने, इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्षमा केही राम्रा ठूला व्यक्तिबाट साथ सहयोग प्राप्त गर्नाले हौसला प्राप्त गर्न सक्ने दिन हो। भौतिक स्रोत साधनको भरपूर सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यबाट पनि खुसी मिल्न सक्ने समय हो भने आज राजनीति र सामाजिक जीवनहरू सकारात्मक बन्न सक्छ। आजको दिनमा धार्मिक कार्यमा अभिरुचि बढ्न सक्ने र धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन सकारात्मक रहनेछ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आज पारिवारिक जीवनमा आफन्तसँग नजिकपन बढ्न सक्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आर्थिक आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय रहेको छ, तर तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। आज कार्य जिम्मेवारीहरूलाई म्यानेज गरेर बढ्दा अगाडि बढ्दा राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खाने कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्र तपाईका लागि दिन सकारात्मक बन्न सक्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज काम कार्यको पक्षमा तपाईले वातावरणलाई अनुकूल बनाएर बढ्नुपर्ने समय छ। काम गर्दै जाँदाखेरि केही नराम्रा व्यक्तिहरूसँग सङ्गत बढ्न सक्छ, यसले गर्दा काम कार्यमा हानि नोक्सानी पुग्न सक्छ। ती कुरामा ध्यान दिनुहोस्। चन्द्रमाले रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज शारीरिक रूपमा केही शिथिलपन महसुस गर्न सक्ने, मानसिक रूपमा अस्थिरतापन महसुस गर्न सक्ने समय रहेको छ। ती कुराले गर्दा आज धैर्य भएर काम कार्यमा बढ्न गाह्रो हुनेछ भने आज गर्दै गरेको काम कार्यमा तपाईँ लगनशील भएर मेहनती भएर बढ्नुहुन्छ भने प्रतिफल सामान्य रहन सक्छ। तपाईँको मेहनत खेर जाँदैन। आज नयाँ योजना अनुसारका काम भने केही असफल पनि बन्न सक्छन्। ती कुरामा ध्यान दिनुपर्नेछ। मनमा नैराश्य भाव बढ्नका साथै यसै डर त्रासको महसुस हुन सक्ने, बन्न लागेको काममा बाधा अडचन आइपर्न सक्ने समय रहेको छ। ती कुरामा ध्यान दिनुपर्नेछ। आज अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि निरन्तर प्रयास गर्नुहुन्छ भने प्रतिफल मिल्छ, तर नयाँ क्षेत्रमा लगानी गर्नका लागि सोच विचार गरेर बढ्नुपर्ने समय छ भने आर्थिक कारोबारहरू ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। आर्थिक आय इन्कम पक्ष सामान्य रहेको छ। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। केही बहुमूल्य वस्तुहरू हराउन सक्ने, नभेटिन सक्ने यी अवस्थाहरू आइपर्न सक्छन्। ती कुरामा ध्यान दिनुपर्ने छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू देखिन र महसुस गर्न सक्ने समय रहेको छ। तपाईको प्रेम सम्बन्धमा जानी जानी दुःख हट हुन सक्ने समय छ। शिक्षा क्षेत्रमा आज कमजोर बन्न सक्छ। स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। आज श्रमिक वर्गहरूले न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय हो। विविध लाभ भन्ने फल प्रदान गरेको छ चन्द्रमाले। यसले गर्दाखेरि तपाईका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। कार्य वातावरणमा सहजपनको महसुस गर्न सक्ने समय छ भने आज दिगो कार्य योजनाहरूमा अगाडि बढ्न सकिन्छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको मूल्य हुन सक्ने दिन हो। आज कृषि पशुधनको क्षेत्र सकारात्मक रहनेछ। राजनीति र सामाजिक जीवनमा पनि आज राम्रो नै बन्न सक्छ। वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक खुसी प्राप्त गर्न सक्ने समय हो भने आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज नोकरी कामकाज गर्नेहरूका लागि पनि दिन सकारात्मक हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व आफूभन्दा ठूला व्यक्तिबाट सोच विचार पुर्याएर आफूभन्दा ठूला व्यक्तिबाट राय सुझाव लिएर अगाडि बढ्नुपर्ने समय छ भने आय आर्जन पक्ष सकारात्मक नै बन्न सक्छ। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय छ भने तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा समय दिएर बढ्नु तपाईका लागि राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिनमा अध्ययन पक्ष सकारात्मक हुँदै बढ्न सक्ने, लगनशीलतापन बढ्न सक्ने समय रहेको छ भने आज स्वस्थ खानपानमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। समग्रमा दिन तपाईका लागि राम्रो नै बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज तपाईँ नोकरीको काम कार्य गर्नुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको छ। काम कार्यमा भएका बाधा अब्जसहरू हटेर जान सक्ने र श्रमिक वर्गहरूका लागि आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र सबल रहनाले आर्थिक आयको पक्ष पनि राम्रो नै बन्न सक्छ। आज कार्यहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने समय छ। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय छ। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले केही प्रशंसनीय पात्र पनि बन्न सक्नुहुनेछ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अवसरहरूलाई पहिचान गरेर अगाडि बढ्न सके दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रतीक्षा गरे अनुसारको प्रतिफल प्राप्त हुँदा केही उत्साहित बन्न सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक रहन सक्ने समय हो। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम राम्रो हुने देखिन्छ भने आज जग्गा जमिनका कार्य गर्नुहुन्छ भने ती क्षेत्रबाट पनि राम्रो हुन सक्छ। आज नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। यसले पारिवारिक जीवनमा सुमधुरपन बढाउनेछ। आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरू आत्मीयतापनमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवन राम्रो छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार आउन सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। आज वृश्चिक राशि हुने महानुभावहरूले आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने, कार्यहरूलाई तपाईँले शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। आज चन्द्रमाले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने समय हो। श्रमिक वर्ग हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। सरकारी कामकाजको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आज लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँको मनमा सद्विचार, नयाँ परियोजनाहरू आउन सक्छन्। आज काम कार्यको पक्षमा जस प्राप्त हुन सक्ने दिन हो। तारिफ योग्य काम गर्दै आज धेरैको उपकार गर्न सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आत्मसम्मानमा वृद्धि हुन सक्छ। परोपकार काममा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन तपाईँको सुखद बन्न सक्ने समय रहेको छ। आज सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक पक्ष कारोबारहरू राम्रो चल्न सक्ने समय छ। आज आय आम्दानीको पक्ष पनि राम्रो बन्न सक्छ। दैनिकी आयमा केही वृद्धिको महसुस गर्न सक्ने समय हो भने लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। पारिवारिक जीवनमा आज घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू कम गर्न सक्ने, शारीरिक थकानहरू कम हुन सक्ने समय रहेको छ भने आज पारिवारिक जीवन सकारात्मक बन्नेछ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि गुरुजनबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको आज राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ दिशा, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँले श्रमिक वर्ग हुनुहुन्छ भने समयप्रति सचेत रहनुपर्नेछ। अवसरहरूको पहिचान गर्नुपर्ने समय छ, किनभने समयप्रति सचेत नहुँदा र अवसरहरूको पहिचान गर्न नसक्दा तपाईँको अवसरहरू गुम्न सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुहोस्। आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत हुन सक्ने दिन पनि हो भने आज मन अस्थिर रहन सक्छ। काम कार्यको क्षेत्रमा बाधा अर्जन सामान्य रूपमा आइपर्न सक्छन्। काम कार्यमा ढिला सुस्ती भए पनि तपाईँ यदि सफलता चाहनुहुन्छ भने दोहोर्याएर काम गर्नुहुन्छ भने सफलता मिल्न सक्ने, अर्थात् परिश्रम खर्चिनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। तर धेरै ठूलो महत्त्वाकांक्षी योजना नबनाउनुहोला। आज गर्दै आएको काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ भने आज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहे तापनि तपाईँले मेहनत गर्दा प्रतिफल भने प्राप्त गर्न सक्ने समय हो।
आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति लाभदायी नहोला। आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ भने सानो गल्तीको परिणाम नराम्रो बनिदिन सक्छ। आज खर्च अत्यधिक बढ्न सक्ने समय रहेको छ। खर्च अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्नेछ भने आज यात्रामा सावधानी रहेको राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावना रहन सक्ने समय रहेको छ। ती कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने प्रेम सम्बन्धमा केही सुखापनको महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन स्थिर नहुन सक्छ। आज स्वास्थ्यमा सवारी साधन चलाउँदा होसियार रहनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिको लागि आज तपाईँको घुमफिर मनोरञ्जनको क्षेत्रमा बढी मन जान सक्ने समय रहेको छ। त्यो कुरामा धेरै समय खर्चिनु त्यति राम्रो हुँदैन। आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा श्रमको मूल्य पाउन सक्ने नै समय रहेको छ। आज जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरूमा अगाडि बढ्न सकिन्छ। नयाँ परियोजनाहरू बनाउन सक्ने समय पनि हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा, वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज नयाँ कार्य योजना र आर्थिक योजनाहरू बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यावसायिक पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ आजको दिनमा। तर घरायसी कुरामा र भोग विलासहरूका कुरामा खर्च पनि बढ्न सक्ने समय रहेको छ। खर्चमा ध्यान दिनुपर्नेछ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। कुरा काट्नेहरू पछि पर्नेछन् र प्रशंसा गर्नेहरू बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्छ। सहयोगी हातहरू बढ्नेछन्। आज मित्रता र प्रेमको बन्धनमा आज केही नजिकपनको महसुस गर्न सक्ने समय रहेको छ भने दिनचर्या आजको दिनमा रमाइलो बन्न र बनाउन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूको लागि आज प्रतीक्षाको प्रतिफल प्राप्त गर्न सक्ने, आज अध्ययन पक्ष राम्रो नै देखिन्छ भने रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुन सक्ने दिन पनि हो भने आज तपाईँको स्वास्थ्य पक्ष राम्रो नै बन्न सक्छ। स्वास्थ्यमा त्यस्तो ठूलो प्रतिकूल असर देखिँदैन। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज काम कार्यको पक्षमा श्रमिक वर्गहरूका लागि सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था रहे तापनि प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। शारीरिक रूपमा ऊर्जा हुन सक्छ, शक्ति साहस रहनेछ। शक्ति साहसको सही सदुपयोग गर्नु तपाईँका लागि फलदायी बन्न सक्छ। आज तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने र आजको दिनमा केही महत्त्वपूर्ण निर्णयहरू पनि हुन सक्छन्। आज प्रशंसनीय कामले सामाजिक लोकप्रियता बढ्न सक्छ। आज नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा सकारात्मक सुधार आउन सक्ने समय रहेको छ। आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा सामान्य यात्राहरू हुन सक्छन्। यात्राहरू फलदायी बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि सामान्य चुनौती देखिए तापनि प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको पक्ष पनि राम्रो बन्नेछ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय हो। रिस आवेगहरूलाई आज कन्ट्रोल गर्नुहोस्। कुनै पनि वाद विवाद, झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। यी कुराबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। आज सामान्य मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने आज केही राम्रो खबर मिल्न सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू हार खानेछन्। आज तपाईँको पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्छ। पारिवारिक जीवन सकारात्मक नै बन्न सक्ने समय रहेको छ भने तपाईँको प्रेम सम्बन्धमा आज प्रेमीको साथ सहयोगले गर्दा कठिनाइहरू बिर्सिन सक्ने, मन हल्का हुन सक्ने दिन हो। शिक्षार्थी वर्गहरूको लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय छ। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आज शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ। आज चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो काममा जग बसाउन सक्ने दिन रहेको छ भने आज अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्न सक्नुभएमा प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईको बौद्धिकपन, चलाखीपनले गर्दाखेरि कार्यहरू समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ भने आज तपाईको बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक दिन बन्न सक्छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। पारिवारिक साथ र सहयोग सबैबाट प्राप्त हुन सक्ने समय हो भने आज पारिवारिक सुख शान्ति मिल्न सक्छ। सन्तानबाट पनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज सामान्य मनोरञ्जनको क्षेत्रमा साथीभाइसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईबाट रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय रहेको छ। रचनात्मक कार्यहरू हुन सक्छन्। आजको दिनमा रमाइलो गर्ने क्रममा आज सामान्य खर्च हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।